आज हामी इन्डियन रेलवेको इन्फर्मेसन कसरी एक्सेस गर्ने त्यो पाटो हेर्छौँ। अब यसका लागि एप्लिकेसन्सहरू चाहिँ अनेक छन्। अब एउटा त आइआरसिटिसीकै पनि छ होइन, इन्डियन रेलवेको आइआरसिटिसी भन्छ होइन। यो चाहिँ इन्डियन रेलवेको सरकारी वेबसाइट हो। यो सरकारी वेबसाइटमा पनि धेरै चिज देखिन्छ, तर जस्तै जे भने पनि सरकारी भने सरकारी नै हुन्छ होइन। अनि यसमा चाहिँ त्यस्तो इजको मैले भेटाएको छैन। मलाई आफूलाई एकदम सजिलो लाग्ने, सहज लाग्ने चाहिँ यो ई ट्रेन इन्फो भन्ने छ। मैले चाहिँ यहीबाट हेर्छु। अब पहिला ई ट्रेन इन्फो थियो, यसले लेखिरहेको छ फर्मरली यो थियो, अहिले यो ट्रिपोजो भनेर भएको छ। अनि अहिले चाहिँ यसबाट इन्डियाको बस, प्लेनहरू सबैको बुकिङ गर्न पनि मिल्छ है। म चाहिँ मेजोरिटी अब ट्रेनकै लागि हेर्छु यसलाई। अब ट्रेनको अप्सनमा हेर्ने हो भने यहाँ सर्च ट्रेनमा देखियो फ्रम टु, अर्थात् आफूलाई कहाँदेखि कहाँ जानु छ त्यो हाल्ने, डेट हाल्ने, उसले ट्रेन देखाइदिइहाल्छ होइन। एभाइलेबिलिटी के छ कसो छ देखाइदिन्छ। Let's suppose हाम्रै केसको सिलिगुडी, सिलिगुडीमा अब तिनवटा स्टेसन देखायो, एउटा सिलिगुडी छ, एउटा जङ्सन छ, एउटा टाउन छ। यो तिनवटा मध्ये जुन सेलेक्ट गरे पनि यसले लिन्छ, वरिपरिको नजिकको स्टेसनहरूको देखाइदिन्छ कि। जस्तै मैले सिलिगुडी नै सेलेक्ट गरेँ भने पनि एनजेपीबाट जाने ट्रेनहरू पनि यसले देखाइदिन्छ कि, नजिकका स्टेसन सबै देखाइदिन्छ। डेस्टिनेसन, हाम्रै डेस्टिनेसनको कुरा गरौँ, कामाख्या, ठिक छ। मैले डेट हालिनँ अहिले, जस्तै खालि के गरेँ, गेट ट्रेन गर्ने। उसले यहाँ के गरिदियो, लिस्ट गरिदियो, कतिवटा, 56वटा ट्रेनको लिस्ट थियो यहाँ देखिरहेको छ है। अनि अब यो ट्रेनहरूको यहाँ हेर्ने भने यहाँ ट्रेनको नम्बर छ, यो नम्बर टिकट गर्नलाई एकदम चाहिन्छ। अनि नाम, ट्रेनको एउटा एउटा नाम हुन्छ, त्यो नाम, यो कहाँदेखि, एनजेपीदेखि। अब यहाँ हेर्ने हो भने यो टु स्टेसनमा चाहिँ कुनै बोल्ड देखिरहेछ, कुनै बोल्ड देखिएको छैन होइन। हो, जुन चाहिँ लाइट देखिरहेछ त्यो भने चाहिँ त्यो ट्रेन कामाख्याबाट पनि कटेर अगाडि जान्छ भन्ने बुझिन्छ। जुन चाहिँ बोल्ड देखिन्छ नि, त्यो बोल्ड देखिएको चाहिँ बोल्ड चाहिँ त्यही स्टेसनमा अर्थात् कामाख्यामा गएर एन्ड हुने ट्रेनहरू। जस्तै यहाँ देखियो एनजेपीमा बोल्ड छ नि, यो भन्नुको अर्थ यो ट्रेन यही स्टेसनबाट सुरु हुन्छ, ठिक छ। अब यो गुवाहाटीमा गएर सकिने ट्रेन रहेछ। अब यहाँ एन्डमा पनि हामीले भन्न त कामाख्या बनाएको थियौँ, तर उसले के गर्छ, कामाख्या गुवाहाटी दुइटैको देखाइदिन्छ, किनकि कामाख्या र गुवाहाटी के हो, 7 किलोमिटरको डिफ्रेन्समा भएको स्टेसनहरू है। अब त्यस्तै त्यसपछि यहाँ एराइभल टाइम, यहाँ डिपार्चर टाइम आयो, कति बेर हिँड्छ यहाँबाट अनि पुग्छ कति बेर, अनि ट्राभल टाइम कति, त्यो पनि यहाँ देखियो, ठिक छ। अनि त्यसपछि रनिङ डेज, कुन कुन दिन कुद्ने हो त्यो ट्रेनहरू, त्यसको पनि यहाँ देखिन्छ। कुनै अब सातै दिनमा सातै दिन यस छ। अब जस्तै यो ट्रेन के छ, हप्तामा एक दिन कुद्ने रहेछ, कुन बार, शुक्रबार मात्रै कुद्छ। अनि एभाइलेबल क्लासहरू यहाँ देखिन्छ। ट्रेनमा सिटको क्लासहरू हुन्छ, जस्तै 1A भनेको फर्स्ट एसी, यो second AC, third AC, third AC economical अनि स्लिपर है। त्यस्तै यहाँ एउटा ट्रेन देखियो जुन थर्ड एसी मात्रै छ, यसमा फर्स्ट एसी पनि छैन, केही पनि छैन, जेनरल पनि छैन है, त्यस्तो बुझिन्छ। अब यहाँ सर्टिङ सिस्टम छँदैछ, डिपार्चर टाइम अनुसारको सर्टिङ गर्दा पनि भयो होइन। स्टेसन मलाई एनजेपी चाहिएन, सिलगढीसम्म मात्रै चाहियो, त्यसरी सर्ट गरे नि भयो। ट्राभल टाइमको सर्टिङ गरे पनि भयो। ट्राभल टाइम अनुसार के देखियो, एनजेपीदेखि कामाख्या सबसे छोटो छिटो पुऱ्याउने ट्रेनले 5 घन्टा 16 मिनट लाउँदो रहेछ भने सबभन्दा लामो टाइम लाउनेले कति लाउँदो रहेछ, 10 घन्टा 20 मिनट, डबलको डिफ्रेन्स छ होइन। अब यति भएपछि यो त खालि अब ब्रिफ एउटा देखियो ट्रेन होइन। अब हामी हाम्रो डेट पनि सेलेक्ट गरौँ। हाम्रो डेट भनेको कति, 27 तारिक है। हामीलाई 27 तारिक जब डेट स्पेसिफिक सेलेक्सन गरिन्छ, डेट सेलेक्सन गर्ने बित्तिकै चाहिँ त्यहाँ अर्को एउटा चिज देखिन्छ। जस्तै अघिको हेर्ने हो भने मैले यसलाई एकचोटि ब्याक गरेँ, ल ठिक छ। यहाँ हेर्ने हो भने यो सबै जति यहाँ एभाइलेबल क्लास देखाइरहेछ नि, सबै एउटै रङको छ होइन, ब्याकग्राउन्ड सेतो छ अनि टेक्स्ट निलो छ हो। अब म यहाँ डेट हाल्छु, त्यसपछि त्यसको इफेक्ट हेर्नु न के फरक पर्छ, के फरक पर्यो। अब मल्टी कलर छ, कसैमा ब्ल्याक के अरे व्हाइट ब्याकग्राउन्डमा निलै छ, कोही व्हाइट ब्याकग्राउन्डमा रातो भएको छ, कोही हरियो भएको छ होइन, कोही के भएको छ हो। यसले चाहिँ के देखाउँछ भने एभाइलेबिलिटी देखाउँछ। जुन रातो छ त्यो भने चाहिँ टिकट पाउने सम्भावना छैन त्यो क्याटेगोरीमा है। जस्तै यो टपकै हेरौँ, यो 13282 नम्बर ट्रेनमा फर्स्ट एसीमा के देखियो, एभाइलेबल टु भनेर लेख्यो, माथि लेखिरहेको छ होइन, एभाइलेबल टु भनेर लेख्यो। अनि उसले त्यहाँ के पनि लेख्यो, updated 4 week 6 days ago।
यो 4 हप्ता पुरानो डाटा हो, अहिलेको डाटाको लागि यसलाई रिफ्रेस गरेर हेर्नुपर्छ। अब यो हेर्ने भने के देखियो? RLWL1 WL1, अर्थात् रिक्वेस्टेड वेटिङ लिस्ट फर्स्टमा छ हैन, र त्यो फर्स्टको फर्स्टमै छ, त्यसको चेन्ज भएको छैन। अब यसमा प्रेडिक्सन के आयो? कान्ट से भनेर आयो। अर्को यो के छ? 7वटा सिट एभाइलेबल, यसमा अहिले के पनि देखाएन, यसमा पनि केही देखाएन। अब हामीले जुन कुरो गरिरहेको ट्रेन थियो, म त्यसको स्टेटस देखाउँछु ल। हाम्रो कुन थियो भने पुरीदेखि कामाख्या जाने ट्रेन, त्यसको स्टेसन यहाँ चाहिँ 15643 नम्बर ट्रेन पुरी कामाख्या हो। अब यसमा हेर्ने भने स्लिपरमा अहिले के देखाउँछ? 31वटा सिट भनेर देखाइरहेछ। हामीले खोजाइ यही थियो। अब यसको डिटेलमा जान के छ त भनेर यसलाई क्लिक गर्यो भने यहाँ तल यसको डिटेल खुल्छ। अब डिटेल हेर्नु है के के देखिन्छ। कामाख्या पुरी एक्सप्रेस ट्रेनको नम्बर हो यो। त्यसपछि रनिङ डेज कुन दिन? शनिबार मात्रै कुद्छ यो, शनिबार पुरीबाट हिँड्छ, यहाँ चाहिँ आइतबार आइपुग्ने हो है। यसमा के के क्लास छ? सेकेन्ड एसी छ, फर्स्ट एसी रहन्छ यसमा, सेकेन्ड एसी छ, थर्ड एसी छ, स्लिपर छ अनि जेनरल छ। टाइप के हो? मेल एक्सप्रेस हो। Mail express, super fast, Shatabdi, Vande Bharat अनेक क्याटेगोरी छ। जोन कुन भन्दा नर्थ फ्रन्टियरको अर्थात् उत्तरी सिमानाको रिजनको हो ट्रेन। अनि यसमा एडभान्स बुकिङ कति दिनको पाउँछ भन्दा 60 दिनको पाउँछ। 60 दिन पछिसम्मको टिकट अहिले लिन मिल्यो है। अब यहाँ ट्रेनको यहाँ नक्सा बनाइदिएको छ, यो चाहिँ म्याप देखाएको कुन चाहिँ बोगी कहाँ हुन्छ भनेर। फर्स्टमा इन्जिन, त्यसपछि के आयो यो उसको गियर लगेजहरू के के आयो, त्यसपछि जेनरल दुईटा आयो, त्यसपछि स्लिपरको 1 2 3 4 गर्दै स्लिपर 10 सम्म आयो, त्यसपछि B1 B2 B3 आयो। यो B1 B2 B3 भनेको चाहिँ थर्ड एसी हो। अनि त्यस्तै ए आयो, ए भनेको सेकेन्ड एसी हो। अनि बिचमा सेकेन्ड एसी, त्यसपछि फेरि दुईटा के छ? थर्ड एसी छ, अनि जेनरल, त्यसपछि लास्टमा के छ? उसको गार्ड रुम छ। ठिक छ। जम्मा जम्मी 22 बोगीको ट्रेन रहेछ, इन्जिन बाहेक 22 बोगी। यो प्रत्येक ट्रेनमा फरक फरक हुन्छ अनि आफ्नो ट्रेनको आफैले विचार गर्नुपर्छ। जस्तै अब यो ट्रेनमा जेनरलमा चढ्नुपर्ने छ भने के गर्नु पर्यो? कि त अगाडिको दुईटा कि त लास्टको दुईटा, बिचमा चढ्यो भने जरिवाना लाग्यो। अब स्लिपरको पनि ठ्याक्क सिरिज याद गर्नु पर्यो, आफ्नो नम्बर कतातिर, त्यही अनुसारको बोगी काउन्ट यहाँ छँदैछ। ट्रेन स्टेसनमा आउँदै बोगी काउन्ट गर्न थालिहाल्नु पर्यो, त्यो गरेपछि आफ्नो ठ्याक्क बोगी कुन हो भन्ने थाहा हुन्छ है। अब रिजर्भेसनको टिकट म एउटा देखाइदिन्छु, यसमा कसरी छुट्टिन्छ त्यो त्यहाँ हेरौँला हामी। अब यहाँ तल हेरौँ है, पहिला यहाँ के देखाइरहेको छ, यसले के देखायो? यो ट्रेनको अब सेड्युल देखायो। तल पुरी, यो भनेको चाहिँ स्टेसनको कोड हो। 1 नम्बर स्टेसन यसको पुरी, पुरीबाट सुरु हुन्छ, पुरीको प्लेटफर्म नम्बर 3बाट सुरु हुन्छ, यहीँबाट सुरु हुने हो, त्यही भएर सोर्स लेखिरहेको छ। कति बजे सुरु हुने रहेछ? रातिको 10 बजेर 10 मिनट है। त्यसपछि यो खुद्रा रोड जङ्सन जान्छ, सेकेन्ड स्टेसन, 44 किलोमिटर ट्राभल गरेर 4 नम्बर प्लेटफर्ममा रोक्छ। कति मिनट रोक्दो रहेछ? जम्मा 5 मिनट। ट्रेनको नियम फेरि के हुन्छ भने ट्रेनको स्टपेज टाइम, जस्तै यहाँ 5 मिनट स्टपेज टाइम देखियो। अब यो ट्रेन यदि यो ट्रेन यो स्टेसनबाट कुनै पनि हालतमा यो 11 बजेभन्दा अगाडि चाहिँ हिँड्न पाउँदैन, त्योभन्दा अगाडि चाहिँ हिँड्न पाउँदैन है, बुझिराख्नु। जस्तै मानौ यो ट्रेन 55मा आइपुग्नु पर्ने थियो, 35मै आइपुग्यो अरे, 35मै आइपुग्यो, मेरो 5 मिनटको स्टपेज भन्न पाउँदैन। ऊ के गर्नुपर्छ? ऊ फुल टाइम बस्नै पर्छ, ठिक छ, 11 बजीसम्म बस्नु पर्यो। तर यदि ढिलो आयो मानौ 11 बजेर 10 मिनटमा आइपुग्यो भने अब उसले यो 5 मिनटको स्टपेज राख्नै पर्छ भन्ने छैन है, फेरि 2 मिनटमा कुदिनु सक्छ। मिनिमम 1 मिनट चाहिँ हो नै, त्यति चाहिँ राख्नै पर्छ होइन। त्योभन्दा बाहेक चाहिँ ऊ नबस्दा पनि उसलाई केही ऊ लाग्दैन है। त्यो पाटो विचार गर्नु पर्यो। भ्याइन्छ, मजाले भ्याइन्छ, मजाले भ्याइन्छ। स्टेसन अनुसार हुन्छ त्यो पनि। अब ठुलो स्टेसनमा त उसले पनि रोक्छ नि, सानो स्टेसनमा चाहिँ कटाउन सक्छ। त्यस्तै गरी सबैको टाइम छ, सबै अब यही अनुसारले अब यो हुँदै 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 के हुने रहेछ? 19 नम्बर स्टेसनमा कहाँ आउने रहेछ? एनजेपी आउने रहेछ 7 बजे। कति नम्बर प्लेटफर्ममा? 1 नम्बर प्लेटफर्ममा। पुरीबाट हिँडेको 1066 किलोमिटरमा एनजेपी। त्यसपछि अर्को स्टेसन सिलिगुडी, सिलिगुडीको 2 नम्बर प्लेटफर्ममा आउने रहेछ।
लगभग 8 बजेतिर, 7:45मा है। त्यसपछि अघि बढ्दै बढ्दै गएर यसले कामाख्या कति बेर पुऱ्याउँछ? 25 नम्बर स्टेसनमा कामाख्या, कामाख्याको 2 नम्बर प्लेटफर्ममा पुग्ने रहेछ। कति बजे? 5 बजेर 10 मिनटमा। कति? डे थ्रीमा, हिँडेको दिनको डे थ्रीमा पुग्छ यो ट्रेन। ठिक छ, यो सेड्युलबाट यति देखियो। अब यहाँ हेर्ने अरू चिज, एउटा फेयर क्यालकुलेटर, भाडा कति लाग्ने रहेछ त पुरी। अब जस्तै हाम्रै डेस्टिनेसन हेरौँ होइन, हामी कहाँदेखि जाने हो? हामी एनजेपीदेखि कामाख्या जाने। डिस्टेन्स कति रहेछ? हामी कतिजना मान्छे? अब यसले रिजर्भेसन म्याक्सिमम् 6जनाको दिन्छ, त्यही भएर यहाँ 6 मात्रै दियो, त्योभन्दा बढी दिएन। एकजना एडल्ट हो। बच्चाको क्याटेगोरी हुन्छ। अब चाइल्ड चाहिँ 5 वर्षसम्मको बच्चालाई भाडा लाग्दैन, 5देखि 12लाई हाफ टिकट अनि 12देखि पछि फुल टिकट, त्यस्तो हो। तर हाफ टिकटवालाले सिट चाहिँ पाउँदैन फेरि। अब यहाँ करेन्सी अप्सन आइहाल्यो, हामीलाई करेन्सी अप्सनसँग खास छैन। अब यहाँ कोटामा चाहिँ जेनरल र तत्काल हुन्छ। जेनरल भनेको नर्मल खुल्ला टिकट, तत्काल भनेको चाहिँ लास्ट फाइनल आवरमा खोलेको टिकटलाई तत्काल भन्छ, अलिक बढी पर्छ त्यस्तोमा चाहिँ। जस्तै यहीँ हेर्ने हो भने मैले तत्काल गर्दै बढिहाल्यो हो। सेकेन्ड एसीमा कति थियो, कति छ अहिले तत्कालमा? स्लिपरमा हेरौँ, 395 छ होइन। यही चिज जेनरल हुने बित्तिकै के हुन्छ? 285 रुपियाँ हुन्छ। ठिक छ। अब यहाँ सिनियर सिटिजनको नि अप्सन छ, सिनियर सिटिजनलाई भाडा घट्छ। जस्तै मैले एडल्ट 0 गरेँ, स्लिपरमा हेर्नु कति आयो? 180 मात्रै आयो। त्यस्तै गरी सिनियर फिमेललाई पनि त्यस्तै त्यस्तै ऊ छ। अब सिनियर फिमेल सिनियर मेल छान्ने फिमेललाई अझ कम रहेछ, 188 रुपियाँ मात्रै रहेछ। त्यो चाहिँ 60 65 के के क्याटेगोरी छ यिनीहरूको। अनि त्यस्तोमा चाहिँ लोवर बर्थ पनि दिन्छ। अब हाम्रो नर्मल भनेको एडल्ट 165, 185, जेनरलमा जाँदा 155 है। अब यो भयो हाम्रो फेयर क्यालकुलेटर। त्यसपछि अर्को यहाँ छ एउटा अप्सन एभाइलेबिलिटी, सिट चाहिँ छ कि छैन, यो बेला बेला आउँछ यो चाहिँ क्वेरी धेर भएको थाहा पाएपछि। अब सिट दियो यसले, कहाँदेखि कहाँसम्मको दियो? पुरीदेखि कामाख्यासम्म ट्राभल गर्नका लागि सिटको एभाइलेबिलिटी दियो है। अब हामीलाई त पुरीदेखि कामाख्या जानु छैन, हामी हाम्रो छान्छौँ, एनजेपीदेखि चाहियो हामीलाई। कहिलेलाई चाहियो? यो 27 तारिकलाई चाहियो। यो 3 घन्टा अगाडिको अपडेट छ। Let's refresh it. Refresh गर्दा के देखियो? आजकल यो ल्यापटपमा चाहिँ यो रिफ्रेस गर्दाखेरि धेरै घुम्ने गरेको छ है, म त्यही भएर यसलाई पर्खिन्न होइन, मोबाइलमा चाहिँ झ्याप्पै हुन्छ। 30वटा सिट एभाइलेबल रहेछ। हामीले फर्स्ट टाइम यो यात्राको कुरो गर्दा 80वटा सिट एभाइलेबल थियो यहाँ है। अब त्यसपछि ट्रेन सेड्युल अघि हेरिहाल्यौँ। त्यसपछि यहाँ देखिन्छ रनिङ स्टेटस, यो ट्रेन कहाँ कुदिरहेछ अहिले, 12 तारिकमा कहाँ छ, अर्थात् यो 12 तारिक हिँडेको ट्रेनको स्ट्याटस हो। यहाँ के छ? स्टार्टिङ डेट 12/7, 12/7 भनेको हिजो, हिजो राति हिँडेको ट्रेन चाहिँ कहाँ आइपुग्यो त भन्दा यो हरियो भनेको यसले क्रस गरेको ठाउँ, पुरी हिँडिसक्यो, पुरीबाट हिँडेको कति किलोमिटर हिँडेछ? 908 किलोमिटर हिँडेछ। 8 नम्बर प्लेटफर्मबाट हिँडेको यो, उहाँबाट 1 मिनट ढिलो हिँडेछ उहाँबाट है। गर्दै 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 कुद्दै आयो, कहाँ कति लेट, कहाँ कति लेट गर्दै यहाँ 1 घन्टासम्म लेट भएछ। पछि फेरि सुधारे चाहिँ यहाँ 12 मिनट, यहाँ त राइट टाइममा आइपुगेछ होइन। त्यस्तो गर्दै गर्दै अहिले कहाँ आइपुगेछ यो? हरिश्चन्द्रपुर कटेछ। त्यसपछि अहिले यो स्टेसनमा आइपुगेछ, जुन चाहिँ के हो, यसको नो हल्ट स्टेसन हो, यसले रोक्न नपर्ने स्टेसन हो। ट्रेनले सबै स्टेसनमा रोक्दैन, स्टेसनहरू स्किप गर्दै आउँछ है। त्यस्ता नरोक्ने स्टेसन पनि यहाँ देखिन्छ, जस्तै यो बर्सोईदेखि किशनगञ्ज बिचमा 10वटा स्टेसन यसले रोक्दो रहन्छ हो। त्यो 10वटा स्टेसन के के भनेर खोल्दा हुन्छ, यहाँ यसरी देखिन्छ है। अब गर्दै गर्दै अहिलेको एस्टिमेटमा यो एनजेपी कति बेर आइपुग्छ, यसको नर्मल टाइम 7 बजे आइपुग्छ। कामाख्याको टाइम त्यही छ, किनकि अहिले जम्मा 4 मिनट लेट छ ट्रेन। ट्रेनका लागि 4 त के आधी घन्टा पनि ठुलो कुरो होइन, आधी घन्टा पनि झ्यापै मेकअप गर्छ। यहीँ हेर्न सक्छौँ हामीले, यसले 1 घन्टा मेकअप गरिदियो होइन। यहाँ 1 घन्टा लेट थियो नि त यो, यहाँ अर्को स्टेसन पुग्दा जम्मा 12 मिनट लेट, अर्को स्टेसन राइट टाइममा पुग्यो, ठिक छ। अनि यहाँबाट ठ्याक्क थाहा हुन्छ। अब यो कति बेरको अपडेट त्यो पनि लेख्दा हुन्छ। यसले यहाँ के लेख्यो, यसले 4 बजेर 4 मिनटको अपडेट, के अरे 16 मिनटको अपडेट अरे 4:15। अब यसलाई मैले फेरि रिफ्रेस गरेँ भने होला अरूकै 24को डेटा आयो। अब 24को डाटा आउने बित्तिकै के देख्यो, यो ट्रेन अर्को कहाँ पुगिसकेको रहेछ, कति 6 मिनटको लेट भइसक्यो अहिले है।
अब यहीँबाट देखिन्छ अब एनजेपीबाट कति टाढा छ, 149 किलोमिटर्स टाढा छ यो ट्रेन। एनजेपीमा कुन प्लेटफर्ममा आउने रहेछ? 1 नम्बर प्लेटफर्ममा। सिलगढीमा 3 नम्बर प्लेटफर्ममा आउँदैछ आज यो ट्रेन है। अब त्यसपछि रनिङ हिस्ट्री आउँछ यहाँ, कति लेट भएको छ अहिलेसम्म पछिल्लो महिना, जस्तै यहाँ लास्ट मन्थको आयो, यो महिनाको आयो। यो महिना अब हामी एनजेपीको हेरौँ, एनजेपीको एभरेज डिले कति छ? 44 मिनट अर्थात् 1 घन्टाको डिले छ। कामाख्या कति छ? 1 घन्टाको डिले छ। त्यसमा इन्स्ट्यान्सेस पनि दिएको छ। राइट टाइममा कतिचोटि आयो? 5 चोटिमा एकचोटि आयो। 1 घन्टाभित्रको डिले दुईचोटि भयो, 1 घन्टाभन्दा बढीको डिले दुईचोटि भएको देखियो, ठिक छ। अनि त्यसपछि लास्टमा छ यो रुट म्याप। यसले चाहिँ म्याप देखाउँछ ट्रेनको रुट कहाँदेखि कहाँसम्म। This is the route. यो पुरीदेखि यहाँ कामाख्यासम्म, ठिक छ। अब मोबाइल एपमा त अझ ट्रेन धिप धिप बलेकै देखाउँछ, कहाँ जहाँ पुगेको छ नि त्यो पुगेको ठाउँमा धिप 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 बलेको देखाउँछ ट्रेन। यहाँ चाहिँ अब देखाएन, ठिक छ। अब यहाँ अर्को एउटा ट्रेनको ऊ देखाउँछु मैले। अनि त्यसबाहेक अब ट्रेनको आफ्नो रेजिस्ट्रेसन हुँदा यहाँ पिएनआर नम्बर एउटा आउँछ, त्यसबाट आफ्नो स्टेटस चेक गर्न सकियो। ट्रेनको आफूलाई नाम थाहा हुँदा नाम अथवा नम्बर लेखेर यहाँ गर्न सकियो। स्टेसनबाट पनि चेक गर्न सकिन्छ। जस्तै बागडोग्रा एयर रेलवे स्टेसनमा आउने ट्रेन कुन कुन त भनेर खोज्दा यसरी आइपुग्यो कि यो ट्रेनहरू बागडोग्रा रेलवे स्टेसनमा आउँछ। जम्मा 22वटा ट्रेन रोक्दो रहेछ है। अब यहाँ फेरि अर्को एउटा चिज देखिन्छ, अनरिजर्भ र यस्तो देखिन्छ हो। यो अनरिजर्भ ट्रेन भनेको चाहिँ पुरै जेनरल ट्रेन हो, यसमा चाहिँ टिकट एडभान्स बुकिङ गर्नु पर्दैन। जस्तै एउटा हेरौँ, यो कटिहार इन्टरसिटी, यसको हजुर टिकट काटेर त घोस्नु पर्यो कि, तर रिजर्भेसन गर्नु पर्दैन। जस्तै त्यहाँ अघि जेनरल देखिएको थियो नि, यसमा सबै बोगी के छ, सबै जेनरल छ कि। अनि जेनरलको चाहिँ फेरि के हुन्छ भने जस्तै ट्रेनको रिजर्भेसन म यहाँ देखाउँछु भने देखाइदिन्छु। रिजर्भेसन हुँदाखेरि रिजर्भेसनबाट चाहिँ यसरी आउँछ। जस्तै यहाँ हेर्ने भने के देखिन्छ, एउटा पिएनआर नम्बर आयो, यो भनेको रेजिस्ट्रेसनको एउटा बुकिङ नम्बर, ट्रेनको नम्बर र नाम, यो नम्बर, ट्रेनको नाम के रहेछ, कञ्चन कन्या, कोटा जेनरल, तत्काल होइन, ट्रान्जेक्सन आइडी, यो सामान्य कुरा भइहाल्यो, बुकिङको डेट कहिले बुक गरेको, यो डेटमा यो टाइममा बुक गरेको, क्लास कुन भन्दा थर्ड एसी 3 एसी, कहाँदेखि स्यालदादेखि, जर्नी कहिलेको 6 अप्रिलको, कहाँसम्म न्यू माल जङ्सनसम्म, टिकट चाहिँ यहाँदेखि यहाँसम्मको गरेको, कहाँबाट चढ्ने स्यालदाबाट चढ्ने, जहाँदेखिको टिकट गराएछ त्यहीँदेखिको चढ्नुपर्छ भन्ने जरुरी छैन है ट्रेन, किनकि कहिलेकाहीँ के हुन्छ भने भने ठाउँको टिकट पाउँदैन। एकचोटि म दिल्लीबाट आउँदा के भएको थियो भने एनजेपीको टिकट नपाएर मैले गुवाहाटीसम्मको टिकट गर्नु पर्यो, सिटै छैन। गुवाहाटीको टिकट गर्दाखेरि चाहिँ सिट पायो, अनि गुवाहाटीसम्मकै गरेँ मैले। अनि कहाँ उत्रिन्छु भनेर त्यो पनि भन्नुपर्छ, कहाँदेखि चढ्ने कहाँ झर्ने भनेर भन्छ, त्यो सोध्छ। अब गुवाहाटीसम्म टिकट काटेपछि म किन एनजेपी भन्छु, गुवाहाटी नै भन्थेँ मैले, किनकि अगाडि उत्रिँदैमा त समात्दैन। अनि लास्टमा मुड चल्न चाहिँ गुवाहाटी नै चल्दैन म फेरि। अब बोर्डिङ एट स्यालदा, स्यालदाबाट चढ्ने, बोर्डिङ कहिले गर्ने, यो डेटमा गर्ने, सेड्युल डिपार्चर यो डेट यो टाइम भइहाल्यो, रिजर्भेसन कहाँसम्म, हाम्रो न्यू माल जङ्सनसम्म है। तर अब मैले यहाँसम्म रिजर्भेसन गरेर यहाँ उत्रिन चाहिँ म बागडोग्रामा उत्रेको त्यो बेला, बागडोग्रा स्टेसनमा उत्रेको त्यति बेला हामी होइन। अब यो त्यो हुँदाखेरि यहाँ बागडोग्रा लेख्नु पर्थ्यो, तर मैले लेखिनँ, किनकि धुन चलाउँदैन, म सिलगढी गएर झरिदिन्थेँ, किन फाल्नु टिकट होइन। सेड्युल्ड एराइभल, यसको एराइभल टाइम यस्तो थियो, उहाँबाट 6 तारिक बेलुका 8:30मा हिँड्ने र यहाँ 7 तारिक 9 बजेर 10 मिनटमा झार्ने। कतिजना, 4जना एडल्ट, बच्चा कोही पनि छैन। प्यासेन्जरको मोबाइल नम्बर, यो एउटा मोबाइल नम्बर, डिस्टेन्स कति यति, अनि त्यसपछि इन्सुरेन्स अफ प्यासेन्जर 4जना। अब त्यसपछि प्यासेन्जर डिटेलमा सिट आउँछ। यहाँसम्म के आयो, ट्रेनको नम्बर, ट्रेनको नाम, कहिले हिँड्ने, कहाँदेखि कहाँ, सब आयो हो। अब यहाँ प्यासेन्जरको नाम आयो, 4जनाको नाम छ, एज पनि आयो, हामीले अस्ति कलेक्सन गरेको डिटेल, मेल फिमेल पनि आयो। अब त्यसपछि यहाँ स्टेटस आयो, यहाँ के आयो, सिएनएफ। सिएनएफ भनेको कन्फर्म टिकट।
यो मान्छेसँग सिट छ भनेको कि। कहिलेकाहीँ अघि जुन हामीले देख्यौँ त्यहाँ, जस्तै ट्रेनको टिकटमा के हुन्छ भने वेटिङको अवस्था पनि रहन्छ। जस्तै यहाँ हेरौँ, कुनै वेटिङ छ भने सिट हुँदैन, अनि सिट नहुँदा हुँदै पनि टिकट काट्ने चाहिँ पाइन्छ। जस्तै अब यो हेर्नु, यो अलिक खैरो, यहाँ के देखिरहेछ? रिक्वेस्टेड वेटिङ लिस्ट 6 नम्बर, त्यो 6 नम्बरमै बसिरहेछ, चान्स कति 40% भनेर यहाँ गरिरहेछ नि। हो, यसरी पनि टिकट काट्न चाहिँ पाइन्छ, वेटिङ लिस्टमा टिकट काट्न पाइन्छ। त्यस्तो हुँदा सिट एसाइन हुँदैन, ट्रेन हिँड्नु 24 घन्टा अगाडि बल्ल थाहा हुन्छ आफूलाई सिट पाउँछ कि पाउँदैन भन्ने। अनि त्यस्तो सिट नपाउने केसमा होइन म जान्न भन्न पनि पायो। हो, यहाँ के देख्यो, 60% चान्स देख्यो कि त म जान्न भनेर टिकट फिर्ता लिन पाइयो, होइन म उभिएर जान्छु भनेर जान नि पाइयो है। अब यो चाहिँ के थियो, कन्फर्म टिकट थियो, त्यही भएर सिएनएफ लेखाएको छ यसले। अनि यहाँ कोच आयो, कुन चाहिँ बोगी, अहिले त्यहाँ बोगी देखाएको थियो नि, याद छ? जस्तै यहाँ एउटा कुनैको हेरौँ, यहाँ B1 B2 B3 B4 B6 B8 होइन, थर्ड क्लास थर्ड एसी यसकोमा कतिवटा रहेछ, 8वटा रहेछ। हो, त्यस्तै थर्ड एसीको हो यो, कुन चाहिँ कोच रहेछ, B3। अब भन्ने बित्तिकै के भयो, मैले यदि यो ट्रेन हो भने के गर्नु पऱ्यो, B3 मेरो कहाँ छ, 10 नम्बरमा छ, भनेपछि इन्जिनबाट 10 नम्बरमा जुन बोगी छ त्यो बोगीमा म चढ्ने हो, ठिक छ। अनि नेक्स्ट त्यसपछि यतापट्टि छ सिट अथवा बर्थ, एउटा 42, एउटा 43, एउटा 45, एउटा 46, त्यो चाहिँ सिटको नम्बर, त्यो बोगीभित्र पसेपछि त सिट हुन्छ त्यहाँ, त्यो सिटको नम्बर। अब यहाँ यहीँ पनि यसको बोगीको लेआउट होला, त्यो पनि म स्टिल यहाँ मोबाइल एपमा चाहिँ त्यही देखिन्छ, यहाँ देखिएन होइन, म यहाँ छुट्टै देखाइदिन्छु ल। यस्तो हुन्छ सिट म्याप, गाडी अनुसार फरक फरक हुन्छ सबैको होइन, सिटिङ कस्तो हुन्छ भन्ने। अब यो थर्ड एसीको हो यो, 3 टायर एसी। अघि मैले जुन देखाएको थिएँ के देखाएको थियो, 42, 43, 45 र 46। त्यो भनेको कुन भयो, 42, 43, 45, 46। अर्थात् के भयो, यो चाहिँ तलको हो भुइँमा बस्ने, यो बिचको माथिको, बिचको माथिको। भनेपछि हामीलाई के के सिट परेको रहेछ, बिच र माथिको सिट परेको रहेछ, ठिक छ। त्यो हुन्छ टिकटको पाटो है। अनि यसकै मोबाइल एप भर्जनमा चाहिँ हामीसँग उसको पनि सुविधा छ, एलार्म राख्ने सुविधा पनि छ। यहाँ चाहिँ देखिँदो रहन्छ त्यो मोबाइल एपमा अझै धेरै कुरा छ। अनि त्यहाँ चाहिँ एलार्म राख्ने सुविधा छ, जसमा चाहिँ के हुन्छ भने आफूले ट्रेनको नम्बर मेन्सन गरिदियो, यो ट्रेन अनि कुन स्टेसन आएपछि घन्टी बजाउनु लाउनु, अनि उसले जुन स्टेसन तोक्दै आउँछ त्यो स्टेसनमा आइपुग्यो भन्ने भएपछि उसले एलार्म बजाइदिइहाल्छ, त्यसपछि आफू त्यही अनुसारले कुदो। जस्तै अब यही ट्रेन कुरा गरौँ, यो अवध आसाम होइन, अब यो अवध आसाम जस्तै हाम्रो उसको हेरौँ, हामी बोरादेखि कामाख्याको हेरौँ, डेट अहिलेलाई उडाउँ, डेटलाई क्लियर गरिदिउँ भने गेट ट्रेन्स जम्मा यति एउटा ट्रेन होइन। अब यो ट्रेनको पछिल्लो रनिङ स्टेटस कहिलेकाहीँ यस्तो पनि भइदिन्छ। यो 13 तारिकको आज हिँड्ने ट्रेन हो यो होइन, राति के अरे 11 बजेर 15 मिनटमा हिँड्छ यो ट्रेन होइन, राजेन्द्र नगर बिहार पटनाबाट हिँड्छ। अनि त्यसपछि गर्दै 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 कुद्दै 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 बागडोग्रा कति नम्बर स्टेसन, 35 नम्बर स्टेसनमा बागडोग्रा आइपुग्छ 11:30 बजे। अनि यो कामाख्या कहिले पुग्छ, 44 नम्बर स्टेसनमा राति 9:30मा उहाँ पुग्छ। तर यसको अस्तिको स्टेटस हेरौँ है, के भइदियो 9 तारिकको ट्राभलमा, वहीँ हिँड्ने बेलामै कति लेट गरो, 1 घन्टा 19 मिनट। अब जुन गाडी हिँड्ने बेलामै 1 घन्टा 19 मिनट लेट गराएछ त्यो चाहिँ मरो भन्दा भन्ने बुझे हुन्छ, किनकि ट्रेनको सबै त टाइममा हुन्छ नि त। अनि जो लेट कुदिरहेको हुन्छ, जो हिँड्दै ढिलो कुदाएछ त्यसलाई जसले पनि साइड, अरूलाई साइड दिनुपर्छ कि त्यसले, किनकि उसले टाइम बिगारिसक्यो नि त। अनि त्यो गर्दा गर्दै यस्तो ट्रेनहरू चाहिँ झन् झन् ढिलो हुँदै जान्छ। अब यसको स्टेटस हेर्ने हो भने जस्तै सेड्युल अनुसार है, सेड्युल अनुसार हेर्ने हो भने त अब यो ठाउँको मान्छे होइन, अब let's suppose यो ठाउँको मान्छे, अब यो बेगुसराईको जो कोही मान्छे मान्नु त्यहाँबाट चढ्नेवाला छ, उसको नर्मल टाइम के हो? उसको त 3 बजे थियो नि त टाइम, अथवा त 3 बजे त स्टेसनमा स्ट्यान्ड बाई हुनु पर्थ्यो। तर उसले मानौ एलार्म ठोक, के ठोको, ए भाइ मलाई यो स्टेसन आएपछि चाहिँ खबर गर्ने। ऊ त सुतेको नि त, 5 बजीसम्म त सुत्न पाएको थियो यार, ट्रेन त 5 बजीसम्म मात्रै आइपुग्नु रहेछ। अब यो ट्रेनको त्यो दिन के हालत भएको थियो भने गर्दै गर्दै लेट हुँदा हुँदा बागडोग्रा आइपुग्दा के भएको थियो, 4 बजेको थियो, लगभग 5 घन्टा लेट। बागडोग्रामा पनि थुप्रो बेर बसेछ यो, 6 बजेर 4 बजेर 10 मिनटमा आएको, त्यतिसम्म त त्यहीँ बस्थ्यो। अनि कामाख्या कति पुग्यो? कामाख्या पुग्दा यो लगभग 8 घन्टा लेट थियो, अर्थात् भोलि बिहान पुग्यो। अब इन्डियन रेलवेमा चाहिँ फेरि एउटा सिस्टम, टिकटिङको अर्को एउटा सिस्टम भनिदिन्छु म। जस्तै यो केसमा यो टिकट कुनका लागि हो? यो नम्बर ट्रेनका लागि, यो डेटका लागि हो, यो सिट, यो कोचदेखि लिएर यो सिटका लागि हो, होइन? तर हामीले जुन कुरो गर्दैछौँ, जस्तै यो ट्रेनमा हामी जाने भयो भने हामी जेनरल टिकट काट्छौँ। अन्त जेनरल टिकटको चाहिँ फिचर कस्तो हुन्छ भने जेनरल टिकट चाहिँ ट्रेनका लागि हुँदैन, रुटका लागि हुन्छ। It's not for train. त्यसमा ट्रेन नम्बरहरू लेखा हुँदैन। जसरी यहाँ अघि ट्रेन यहाँ लेखाएको थियो नि, ट्रेनको नम्बर यो रिजर्भेसनमा मात्रै आउँछ, नम्बर र नामहरू। यदि हामी चाहिँ जेनरल टिकट गर्दैछौँ भने रुटको टिकट आउँछ। अनि त्यो रुट, त्यो टिकट भएपछि टिकट काटेको 3 घन्टाभित्र जस्तो लाग्छ मलाई, 3 घन्टा कि 1 घन्टा, 1 घन्टा कि 3 घन्टा, त्यस्तै के टाइम फ्रेम छ होस्, त्यो टाइमभित्रमा त्यो रुटमा कुनै जुन ट्रेन चढेर गए पनि हुन्छ, केही फरक पर्दैन। अनि नियम अझ के छ भने आफूले टिकट काटो, जस्तै अब मानौँ म एनजेपी गएँ, एनजेपी गएर मैले गुवाहाटीको टिकट काटेँ, एनजेपीमा त गुवाहाटीका ट्रेन आएकै हुन्छन् है, आएँ म त्यहाँ बसेँ, मैले टिकट लिएर बसेको 3 घन्टासम्म म त्यो रुटको ट्रेन नै आएन, अथवा त्यो रुटको ट्रेन यति भरि भरि आयो म चढ्नै सकिनँ भने 3 घन्टापछि मैले काउन्टरमा गएर त्यही टिकट दिएर आफ्नो पैसा पुरै फिर्ता लिन पाउँछु। यस, 3 आवर्स। अनि यही पनि जस्तै यही केसमा, यही दिनको केस हेर्ने हो भने यदि कोही बागडोग्रामा पर्खेर बसेको थियो, यत्रो 4 घन्टा लेट आउने देख्यो भने उसले काउन्टरमा काटेको टिकट पनि फिर्ता दिएर पैसा फिर्ता लिएर जान पाउँछ, फुल रिफन्ड हुन्छ यस्तो केसमा चाहिँ, 3 घन्टाको टाइम फ्रेम। अनि रेलवेमा अर्को एउटा कुरा विचार गर्नु, इन्डियन रेलवेमा प्लेटफर्ममा जानको लागि पनि 10 रुपियाँको टिकट चाहिन्छ, प्लेटफर्ममा यतिकै जान पाइँदैन, जरिवाना लाग्छ। स्टेसन म घुम्न आएको भन्न पाइँदैन कि, स्टेसन घुम्ने भने बाहिर बाहिर घुम्ने, भित्र पस्न चाहिँ पाइँदैन। प्लेटफर्ममा जानका लागि कि त प्लेटफर्म टिकट आफूसँग हुनुपर्छ कि त ट्राभल टिकट हुनुपर्छ आफूसँग। ट्राभल टिकटवालाले चाहिँ पाउँछ फेरि, त्यस्तो हुन्छ होइन। अनि अर्को एउटा पाटो म यहाँ अर्को एउटा कुरो देखाइदिन्छु। कहिलेकाहीँ के हुन्छ भने यस्ता पनि फेस गर्नुपर्छ कहिलेकाहीँ। यो कञ्चन कन्या है, यो स्टेसन अनुसारले पनि यो बोगीको एरेन्जमेन्ट फरक पनि हुन्छ है कहिलेकाहीँ चाहिँ। अब यहाँ चाहिँ एकमुष्ट देखाइरह होला सायद यसले होइन, यहाँ यसले त्यो डिटेलमा देखाएन, यो मोबाइल एपमा चाहिँ देखाउँछ त्यसले होइन। जस्तै यो ट्रेन जुन छ नि, यो ट्रेनमा सुरुमा यहाँ चारवटा अगाडि जेनरल देखियो नि, यो चिज यसको स्टेसन पछि फरक पर्छ यो ट्रेनका लागि चाहिँ। किनकि यो ट्रेन कस्तो गर्छ भने यता तलको बाटो आउँछ अनि नक्सलबारी हुँदै सिलगढी छिर्दा यसरी छिर्छ, यताबाट आउँछ यसरी सिलगढी छिर्छ, अनि त्यसपछि अलिपुर जानलाई यसरी आउनुपर्छ कि हो। त्यो गर्दा के हुन्छ भने पहिला इन्जिन अगाडि हुन्छ अनि यसो आएर यता छिर्छ, त्यसपछि के गर्छन् भने त्यो अगाडिको इन्जिन खोलिदिन्छन्, अगाडिको इन्जिन खोलेर इन्जिन पछाडि लगाइदिन्छन्, अन्त यता जानु पर्यो नि त। अनि त्यो गर्ने बित्तिकै के भयो, यहाँ नक्सलबारी आइपुग्दाखेरि जुन बोगी सबसे अगाडि थियो सिलगढीबाट हिँड्ने बेला के हुन्छ, त्यो बोगी लास्टमा पुग्छ कि। त्यही भएर यो जुन सिटिङ देखिरहेछ यो सिटिङ युनिभर्सल मान्न हुँदैन, कुन चाहिँ स्टेसनमा यो सिटिङ हो त्यो पत्ता लगाउनुपर्छ।
नभए यस्तो ट्रेनमा चाहिँ मार खाइन्छ। अब यहाँ यसो देखो है, अगाडि रहेछ चारवटा, यसमा त के छ, चारवटा जेनरल अगाडि छ, पछाडि जेनरल नै छैन यसमा, जति जेनरल छ सबै अगाडि छ हो। अब कोही कुदेर जाला अगाडि, भरे त्यो स्टेसन चाहिँ पुछारमा रहेछ भने अनि कुदेर यहाँ गएको हुन्छ, फेरि कुदेर पछाडि कुद्नुपर्छ। छिर्न पाइन्छ तर सेम क्लासमा मात्रै छिर्न पाइन्छ। अनि छिर्न पाउने एक्सेप्सनल रुल के छ भने, जस्तै म यही केस भनौँ, तपाईँले अगाडि जेनरल देख्नु भएको थियो, अगाडितिर कुद्नुभयो होइन, अनि अगाडि पुगेपछि थाहा भयो ला जेनरल त पछाडि रहेछ भन्ने थाहा भयो, अब कुद्नु पर्यो होइन, कुद्न थाल्नुभयो, तपाईँ बाहिरबाट कुद्ने हो, कुद्न चाहिँ बाहिरबाट कुद्दै हुनुहुन्छ, ट्रेन हिँड्न आँट्यो, हिँड्न थाल्यो, त्यस्तो बेलामा चढ्न पाइन्छ। चढ्ने, आफ्नो टिकट देखाउने, मलाई उता जानु छ भन्ने, अनि जानु चाहिँ पाइन्छ। एउटै क्लासमा चाहिँ पाइन्छ फेरि। जस्तै अब तपाईँसँग स्लिपरको टिकट छ होइन, स्लिपरको टिकट छ, तपाईँ जेनरलमा स्लिपरतिर जान पाउनुभयो, तर एसीमा चढेर स्लिपरतिर जान पाउनु भएन, त्यो चाहिँ नियम। अरू केही सोध्न पर्ने छ? सबै चिज ट्याक ट्याक। अझ मोबाइल एपमा त यहाँ एउटा ठाउँ हुन्छ होइन, एउटा अप्सन हुन्छ, उसले सोध्छ ट्रेनभित्र हो भनेर सोध्छ, अनि ट्रेनभित्र हो भन्यो भने चाहिँ अझ उसले लाइभ देखाउँछ, झन् लाइभ स्टेटस देखाउँछ, ट्रेनको स्पिड कति छ त्यो पनि देखाइदिन्छ, त्यो पनि हेर्न मिल्छ। मोबाइल एपमा चाहिँ अझै बढी फिचर छ कि यसको, यसमा अलिक फिचर कम छ।